ए डिभिजन लिगमा 9 क्लबबाट 28 विदेशी खेलाडीले सहभागिता जनाउँदैछन्। लिगमा सहभागी 14 ए डिभिजन क्लबमध्ये 9 टोलीले विदेशी खेलाडी अनुबन्ध गरेका छन्। 3 विभागीय टोली बाहेक बाँकी 11 क्लबले विदेशी खेलाडी अनुबन्ध गर्न पाउने प्रावधान छ। अहिलेसम्म च्यासल युथ क्लब र मच्छिन्द्र क्लबले विदेशी खेलाडी अनुबन्ध गर्न सकेका छैनन्। लिगमा सहभागी 28 विदेशी खेलाडी मध्ये सबैभन्दा बढी नाइजेरियाका 12, क्यामरोनका 5, आइभरी कोस्टका 4, गिनीका 2 तथा माली, बुर्किना फासो, घाना र बङ्गलादेशका एक एक खेलाडी ए डिभिजन लिगमा अनुबन्ध भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन क्लबलाई बढीमा 4 विदेशी खेलाडी अनुबन्ध गर्ने मापदण्ड कायम गरेको छ। 4 मध्ये एकजना सार्क देशको हुनुपर्ने प्रावधान छ। 3 विदेशी खेलाडी अनुबन्ध गरेको अवस्थामा भने उक्त नियम लागू हुनेछैन। राउन्ड रोबिन लिगको आधारमा हुने सो प्रतियोगितामा कुल 91 खेल हुनेछन्। लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख, तेस्रोले 25 लाख, चौथो टोलीले 15 लाख, पाँचौं टोलीले 7 लाख र छैटौंले 5 लाख पुरस्कार पाउनेछन्। फेयर प्ले टिमले 1 लाख पाउनेछ। प्रत्येक खेल जिते बापत एन्फाले क्लबलाई 50,000 तथा म्यान अफ the match खेलाडीलाई रु 10,000 दिनेछ। यस्तै लिग विजेता टोलीले एएफसी एसियन कप फुटबलमा सहभागिता जनाउन पाउने लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिएका छन्। ए डिभिजन लिग 4 वर्षपछि हुन लागेको हो। पछिल्लो पटक 2071 सालमा ए डिभिजन लिग भएको थियो।